दर्शकवृन्द, राहत माग्न आएका आफ्नै ओडाका नागरिकहरूमाथि ओडा अध्यक्षले खुकुरी प्रहार गरे। यो समाचार रोल्पाको समाचार हो। रोल्पाको रुन्टिगढी गाउँपालिका वडा नम्बर 9 मा घटेको घटनासँग सम्बन्धित समाचार हो यो, जुन समाचार आज सामाजिक सञ्जालदेखि ठुला मिडियासम्म चर्चाको विषय बन्न पुगेको छ। दर्शकवृन्द, रोल्पाको यो घटना आज झन थप केही रहस्यमय बन्दै गएको छ। कारण घटना घटेको भोलिपल्ट पीडित भनिएका ती व्यक्तिले, स्वयं ती व्यक्तिले सञ्चार माध्यममा आएका समाचारहरूमा कुनै पनि सत्यता छैन र उक्त घटनालाई पत्रकार र मिडियाहरूले अतिरञ्जित गरिदिए भन्दै आफैले स्वयंले ती पीडित भनिएका व्यक्तिले प्रेस विज्ञप्ति जारी गरेका छन्, जसले गर्दा रोल्पाको यो घटनालाई थप रहस्यमय बनाउँदै लगेको छ। दर्शकवृन्द, आज म रोल्पाको यो रुन्टिगढी गाउँपालिकासम्म आइपुगेको छु र रोल्पामा वडा अध्यक्षद्वारा आफ्नै वडाका तीनजना नागरिकहरूमाथि खुकुरी प्रहार भन्ने विषयलाई बुझ्नको लागि, नजिकबाट बुझ्नको लागि यो ठाउँसम्म आइपुगेको छु। खासमा रोल्पामा उक्त घटना कसरी घटेको थियो, घटनाभित्रको सत्यता के हो भन्ने विषयमा यो ठाउँसम्म आएर केही बुझ्ने प्रयासमा जुटिरहेको छु। आज मैले दुवै पक्षका कुराहरू सुन्नेछु। पीडित पक्षको कुरा, पीडित भनिएका व्यक्तिले आज किन विज्ञप्ति जारी गर्नु पर्यो र पीडक भनिएका रोल्पा जिल्ला रुन्टिगढी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नेपबहादुर थापा के भन्छन् त? आज मैले पीडित र पीडक दुवै पक्षलाई एकै ठाउँमा राखेर केही कुराहरू सोध्ने प्रयासमा जुटिरहेको छु। दर्शकवृन्द, आउनुहोस् उहाँहरूसँग गरिएको यो कुराकानीतिर लागौँ।
तपाईँले खुकुरी प्रहार गर्ने अधिकार कसले दियो?
विशेष गरी हामीलाई यो धेरै लामो समयपछि अथवा 20-21 वर्षपछि यो संविधानले जुन एउटा हिजो स्थानीय निकाय थियो, आज सङ्घीय संरचना अन्तर्गत गइसकेपछि जुन एउटा गाउँ गाविसलाई वडामा परिणत गरेको छ। वडामा परिणत गर्ने कुरामा हाम्रो एउटा यो सखी एउटा वडा भएको छ, जुन रुन्टिगढी गाउँपालिका वडा नम्बर 9 सखी भनेर त्यो भित्र रहेका सबै टोलले चिनिन्छन् र त्यसको नेतृत्व गर्नका निम्ति र त्यसलाई चाहिँ व्यवस्थापन गर्नका निम्ति अर्थात् त्यसलाई त्यहाँ भएका समस्याहरू, त्यहाँ भएका जुन खालका चाहिँ विद्यमान समस्याहरू छन् त्यसलाई अन्त्य गर्नका निम्ति र नयाँ विकास निर्माणका काम गर्ने कुराहरू र त्यहाँको जुन एउटा विभिन्न खालका जात जाति, धर्म, रीति संस्कार र त्यहाँका जुन हाम्रो समस्या छ त्यो समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने जुन खालका चाहिँ बारम्बार प्रश्नहरू आउँथे, त्यो प्रश्नलाई समाधान गर्नका निम्ति त्यहाँका जनताले 2074 असार 14 मा भएको निर्वाचनमा विभिन्न तह र तब्काबाट चाहिँ एउटा यो राजनीतिक नेतृत्व लिने कुरामा मलाई वडा अध्यक्षको जिम्मा दिनुभयो त्यहाँको जनताले र त्यहाँको मतलाई म सम्मान पनि गर्छु र कदर पनि गर्छु। त्यसकारणले अहिले जुन खालले त्यसलाई सम्बोधन गर्ने कुरामा म हिजोको दिनमा पनि दत्तचित्त भएर लागेको छु र आज पनि लाग्छु र भोलि पनि लाग्दै जानेछु र मेरो यो निरन्तरता रहिरहनेछ। त्यसकारणले त्यो निरन्तरता रहिरहने कुरालाई अजम्बरी रहोस् भन्ने उद्देश्यले मलाई जनताले पनि मत दिनुभएको छ र त्यस कुरामा जुन अहिले त्यो कुरामा निरन्तर लागिरहँदै गर्दा पनि जुन खालले म प्रति जुन खालको चाहिँ यो गम्भीर आपत्ति आयो, जुन एउटा केही लेखहरू आए, केही रिपोर्ट गरिएको खण्डमा त्यसबाट चाहिँ त्यहाँ एउटा समाचार आयो, यी कुरामा मैले उहाँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँ जुन ठाउँमा घटना घटिएको हो र त्यो ठाउँमा भएका वास्तविकताहरूलाई ल्याउनका लागि तपाईँहरू बजार बजारमा होइन, गाउँको कुना कन्दरामा पनि पुग्नुहोस् र त्यहाँको चाहिँ वास्तविकता लिएर जुन ठाउँमा चाहिँ सूचना सम्प्रेषण गर्ने हो त्यो कुरामा लाग्नुहोस् मैले भनेको छु। तर त्यो नभइकन जुन खालले गाउँबाट आउने मान्छेहरू बजारमा चाहिँ चुरा टिकुली ल्याउने कुराहरूमा जुन खालका चाहिँ बजार गाउँका मान्छेहरू आउनुहुन्छ, ती ल्याउने मान्छेहरूलाई चाहिँ समावेश गरे जस्तै जुन खालले चाहिँ वडा अध्यक्षले हाहाहुईको भरमा राहत माग्न गएको मान्छेप्रति खुकुरी प्रहार गरी 3जना सशक्त घाइते भएको भन्ने चाहिँ जुन यो आएको छ, युट्युब मार्फत पनि आएको छ, विभिन्न चाहिँ अनलाइनमा पनि आएको छ र धेरै चाहिँ रिपोर्ट गर्ने साथीहरूले ममा पनि सम्पर्क गर्नुभएको छ र अरू साथीहरूमा पनि सम्पर्क गर्नुभएको छ। यसले धेरै नै दुःख बनाएको छ। त्यसकारणले यसमा वास्तवमा मैले उहाँहरूप्रति त्यहाँ जुन एउटा गाउँमा रुन्टिगढी 9 सखीकै साबिक सखी 5 सरपाल भन्ने ठाउँमा एउटा विवाह भएको थियो। त्यो विवाहमा मान्छेहरूलाई अहिलेको चाहिँ यो विश्व महामारी कोरोना भाइरसको सङ्क्रमणले जुन सताइरहेको छ, त्यो अवस्थामा उहाँहरूलाई त्यो विवाहलाई पनि आफ्ना गाउँका मान्छे केही चाहिँ मान्छेहरूलाई भन्नुहोस् र बाहिरबाट आउने चाहिँ आगन्तुकहरूलाई कम गर्नु र त्यसरी चाहिँ तपाईँहरूको चाहिँ विवाह सम्पन्न गर्नुहोस् र विवाह सम्पन्न गरेपछि गाउँका केही मान्छे र तपाईँहरूले जुन पस निकास गर्नेछ त्यो ठाउँमा पनि एउटा सामाजिक दूरी कायम गरेर तपाईँहरू चाहिँ जानुहोस् भनेर चाहिँ मैले यो गाउँपालिका यहाँको चाहिँ प्रशासनसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ पस निकास गर्ने ठाउँसम्म पुर्याएको छु र मलाई पनि निम्ता गर्नुभएको थियो। त्यो निम्तामा म पनि सहभागी भएको छु र त्यो सहभागीमा सहभागी हुँदै गर्दा त्यहीकै स्थानीय गाउँले मेरै जुन नाताको हिसाबले भन्यो भने मेरै आमाको सानीमाको छोरो गुरुप्रसाद थापा दाई हुनुहुन्छ, गणेश थापा दाई हुनुहुन्छ, मानसिंह थापा मेरो भाइ हो, ठुल्बाको छोरो, र स्वयं म उपस्थित भएको छु र त्यो उपस्थितिमा त्यहाँ चाहिँ बसेका छौँ र त्यो बस्दै गर्दा के केही अभद्र व्यवहार गर्ने मान्छेहरू पनि छन् र ती अभद्र व्यवहार गर्नेलाई पनि हामीले सम्झाएका छौँ, बुझाएका छौँ र बुझाउँदै गर्दा सम्झाउँदै गर्दा जुन खालले म माथि चाहिँ व्यक्तिगत आचरणहरू, म माथि चाहिँ जुन खालको चाहिँ केही चाहिँ व्यक्तिगत आचाउने गरी चाहिँ जुन खालले चाहिँ त्यो खालको चाहिँ उहाँहरूले सिर्जना गर्नुभयो, त्यो सिर्जनालाई रोक्ने क्रममा उहाँहरूसँग सामान्य चाहिँ भनासुन भयो र उहाँहरूलाई छुटाउने कुरामा म स्वयं आफू पनि त्यहाँ समावेश भएको चाहिँ एउटा घटना आयो। र
तर कोरोनाको सन्दर्भमा, यो कोरोनाको महामारीको सन्दर्भमा तपाईँहरूले गाउँ समाजमा चाहिँ सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने सिकाउने ठाउँमा तपाईँ आफै त्यो सामाजिक भोजभतेरमा किन प्रवेश गर्नुभयो?
जुन सामाजिक दूरी कायम गर्दै गर्दा उहाँहरूले मैले चाहिँ भनेको छु, उहाँहरूले चाहिँ त्यसलाई पालना गरेर पनि उहाँहरू हुनुभएको छ र त्यही कुरालाई पालना गरेर पनि हामी त्यो घरमा पनि हामी लटरम्म रूपले चाहिँ हामी चाहिँ उपस्थित भएका छैनौँ। त्यो भित्र बस्ने कुराहरूमा पनि हामीले सामाजिक दूरी कायम गरेर बसेका छौँ।
त्यसपछि तपाईँहरूको त्यहाँ बिचमा अब खानपिनका कुराहरू भयो होला नि होइन? त्यसपछि त्यो सामान्य आफ्नो भाइ बन्धु बिचमा पनि सामान्य विवाद रहँदा तपाईँले के खुकुरी प्रहार गर्नु नै भएको हो?
मैले त्यसो होइन, मैले भने त्यसैले जुन खालले चाहिँ खुकुरी प्रहार गरिएको भन्ने छ, त्यो खुकुरी प्रहार गरिएको भन्ने जुन का न्युज आएको छ त्यो न्युजप्रति पनि म चाहिँ खण्डन गर्न चाहन्छु, किनभने म त्यही वडाको वडा अध्यक्ष हुँ र त्यही वडा अध्यक्ष भएको नाताले उहाँहरूले त्यहाँका चाहिँ जान्ने बुझ्ने समाजसेवी जो पछाडि परेको छ, जो पीडित हुनुहुन्छ, जो दुःखमा परिरहेको हुन्छ, उहाँहरूले मसँग चाहिँ स्वाभाविक रूपले चाहिँ एउटा माग राख्ने कुरा स्वाभाविक हो। त्यो स्वाभाविक भएको घटनालाई, स्वाभाविक भएको कुरालाई जुन खालले चाहिँ एउटा वडा अध्यक्षले चाहिँ खुकुरी प्रहार गर्यो र प्रहार गरेर चाहिँ 3जना मान्छेले घाइते बनायो भन्ने कुरामा स्वयं चाहिँ त्यो न्युज चाहिँ कसले कसले लेख्यो र कसले चाहिँ बनाएर पठायो त्यस कुरामा म भन्न चाहन्न। तर जो उहाँसँग चाहिँ समन्वय गरेर त्यो लेख्ने चाहिँ वातावरण बनाइयो त्यस कुरामा चाहिँ स्वयं उहाँ जो पीडित भनेर वडा अध्यक्षलाई चाहिँ जो आरोपित लगाउनु भएको छ त्यसको खण्डन उहाँले चाहिँ दिइसक्नु भएको छ। र पीडित पनि
तर यस्तो अवस्थामा हाम्रो गुरुप्रसाद पीडित भनिनुभएका चाहिँ गुरुप्रसाद थापाजी पनि हामीसँग हुनुहुन्छ होइन? उहाँले चाहिँ युट्युब च्यानलमा पनि अब म माथि पीडित भएकै हो भन्ने खालको कुरा विभिन्न समाचार माध्यममा आएको छ। यथार्थ के हो हजुरले भनिदिनुहोस् त।
जुन गलत यो मिडियाहरूले चाहिँ गलत कुराहरू गरिराखेको छ। त्यो गलत ऊबाट प्रहार भएको छैन र प्रहार त मलाई भएको हो, तर बाहिरी पक्षबाट कथित पक्षहरूबाट प्रहार भएकै छ। भएर म शिष्ट घाइते नै छु, अहिलेसम्म म उपचार क्रममै छु। त्यसले गर्दा अब जुन मिडियाहरूले गलत प्रसारण गर्यो, गलत प्रसारण गरिसकेपछि
तपाईमाथि प्रहार भयो भन्ने कुरो चाहिँ अब विभिन्न सञ्चार माध्यममा पनि आएको छ, तर सञ्चार माध्यममा यो पनि आज आएको छ कि वडाध्यक्ष राहत माग्न जाँदा वडाध्यक्षबाट नै प्रहार भएको हो भन्ने खालको मिडियामा आएको छ। के तपाईँ राहत माग्न जानुभएको अथवा के 9 नम्बरका वडाध्यक्ष नेपबहादुर थापाले तपाईँलाई खुकुरी प्रहार गर्नुभएको हो?
उहाँबाट ऊबाट प्रहार भएको होइन, उहाँबाट प्रहार भएको होइन, तर कथित मान्छेहरूबाट प्रहार भएको छ। तर हामीलाई एउटा मिडियाहरूले र अन्य कथित अब समाचारकर्मी व्यक्ति एउटाले चाहिँ व्यक्ति प्रवृत्तिले गर्दाखेरि अलिकति गलत प्रवृत्तिले गर्दाखेरि उनीहरूले चाहिँ अलिकति गलत प्रसार गरे होला। तर यो चाहिँ
प्रहार भने कथित भन्नाले अब तपाईँले चाहिँ प्रहार गर्ने बेला तपाईँले देख्नु भएको छ होला नि, तपाईँलाई चाहिँ आक्रमण गर्ने व्यक्ति त देख्नु भएको होला
आक्रमण गर्ने व्यक्ति त मैले देखेको छु, तर यथार्थ देख्ने मान्छेहरू अब बाहिरका मान्छेहरूले अब होइन भनिसकेपछि अब म देखेको मान्छेलाई पनि मैले मात्र भनेर मेरो आफ्नो घमण्ड चाहिँ गर्न चाहिनँ। अब कसैले देखेपछि मात्र प्रमाणित गर्ने भन्ने कुरा भए
होइन? यदि तपाईँले त्यसो देख्नु भएको छ, तपाईँमाथि प्रहार भएको तपाईँसँग प्रमाण छ भने कानुन छ, न्याय अदालतहरू छन् होइन, अदालतको कटघरासम्म तपाईँ घचेराउन सक्नुहुन्छ नि
घच्काउन सक्छ, तर
यदि तपाईँसँग प्रमाण छ भने।
प्रमाणहरू त मसँग अब उसँग प्रमाण के मात्र मैले म गर्न अवस्था थिएन भने उसको जुन प्रहार गरेर ऊ फरार भइसके उसले चाहिँ आफ्नो लिएको हतियार चाहिँ हानेर चाहिँ आफ्नो साइड लगाइसकेपछि मैले उसको हतियार चाहिँ मैले लुट्न चाहिँ सफल हुन सकेन। त्यसले गर्दा म चाहिँ कथितले चाहिँ भनेको हुन त म पीडित भएकै हो, तर पनि अब यो जुन प्रसार गरेको छ न्युजहरू वडा अध्यक्षबाट भएको कुराहरूभरि यो राहत माग्न जाने बेला भएको चाहिँ होइन,
तपाईँले विभिन्न समाचार माध्यममा यो पनि भन्नुभएको छ कि योभन्दा पहिला गाउँमा पनि मेलमिलाप भएको होइन, तर त्यो मेलमिलाप पनि करकापले गरिएको भन्ने खालको पनि गर्नुभएको छ। आज हामीसँग कुराकानी गरिरहँदा तपाईँले कसैको प्रेसरमा आएर, कसैको दबाबमा आएर कुराकानी गरिरहनु भएको त होइन नि?
कसैको प्रेसरले गरेको त होइन, तर जुन कुराहरू स्थानीयमा मिलेको कुराहरूलाई यहाँ आएर फेरि अर्को कुराहरू मुचुक्ला बनाएको भन्ने कुराहरू आइरहेको छ। यो कुरा के त अलिकति म धेरै पीडित भएको कारणले गर्दा मेरो समस्या अलि बल्झिने कुराहरू देखिसकेपछि अब चोटहरू धेरै ठाउँमा भएको कारणले गर्दा म अझै उपचारमा क्रममा छु र ठिक भएपछि मात्र गरौँला भन्दाखेरि अलिकति विवाद आउँदाखेरि म चित्त नबुझेर चाहिँ यता अर्को चाहिँ
वास्तवमा तपाईँको त्यो क्षेत्रमा त्यो घटना भएको कसरी हो?
घटना भएको चाहिँ अरूको कारणले गर्दा भएको हो। हाम्रो दुवै व्यक्तिको चाहिँ त्यस्तो
तपाईँ राहत माग्न जानुभयो वडा अध्यक्षसँग?
होइन। म राहत माग्न गएको पनि छैन र म राहतको बारेमा त्यो राहत विवादमा भएको पनि थिएन। अन्य कथित मान्छेहरूबाट भयो होला त्यो म जान्दिनँ, तर मेरो तर्फबाट त्यस्तो भएको छैन।
त्यसो भए अब विभिन्न सञ्चार माध्यममा वडाध्यक्षसँग राहत माग्न जाँदाखेरि यस्तो खालको घटनाहरू बाहिरिएको भन्ने विभिन्न सञ्चार माध्यममा आएका छन्, के भन्नुहुन्छ ती सञ्चार माध्यमहरूलाई?
त्यो सञ्चार माध्यमले अब
ती समाचार सञ्जालमा जो त्यस्ता खालका समाचारहरू पोस्ट गर्नुभएको छ, आज तपाईँले हस्ताक्षर गर्नुभएको एउटा प्रेस वक्तव्य पनि मैले हेरेँ होइन, प्रेस वक्तव्यमा चाहिँ वडाध्यक्षले चाहिँ प्रहार नगरेको भन्ने त्यहाँ उल्लेख गरिएको छ होइन। त्यो समाचारले अतिरञ्जित बनाएर चाहिँ सामाजिक सञ्जालमा अथवा मिडियामा लिएको भन्ने खालको कुरो प्रेस वक्तव्यमा उल्लेख गरिएको छ।
त्यो कसो भयो भन्दा त्यो गलत जुनसुकै मिडियाहरूले पनि अब सही कुरालाई प्रसारण गर्दा एकदम राम्रो, तर गलत कुराहरू जो छ सो कुराहरू लेखे एकदम सबैलाई चाहिँ एउटा राहत पनि हुन्थ्यो। तर यथार्थ कुरा नभएर अलिक थप घट गरेर थपेर लेख्नु चाहिँ अलि दुःख लागेको छ।
यसै गरी वडा अध्यक्षजी हुनुहुन्छ हामीसँग नेबहादुर थापा। अब यो तपाईँ पनि त्यस घटनामा तपाईँले पीडित भन्नुभएका गुरुप्रसादज्यूले चाहिँ उहाँबाट चाहिँ यो हतियार प्रयोग नभएको अथवा प्रहार नभएको भन्ने खालको तपाईँले भन्नुभयो होइन, उहाँले चाहिँ भन्नुभएको छ। अब तर तपाईँ त्यो झगडामा सामेल चाहिँ किन हुनुभएको? तपाईँ एउटा जनप्रतिनिधि भइसकेपछि त्यहाँका स्थानीयलाई तपाईँले चाहिँ अराउन सिकाउनु एउटा पर्थ्यो नि तपाईँले, तर त्यो नगरेर तपाईँ आफै समावेश भइदिने।
नै म त्यो झगडामा समावेश हुनको लागि चाहिँ म समावेश भएको होइन। मैले भनिसकेँ, शुद्ध मेरो चाहिँ त्यहाँ के थियो भने त्यहाँ विवाहको चाहिँ निम्तो थियो, म त्यो निम्तोमा समावेश भएको हुँ। र त्यो निम्तोमा समावेश भइसकेपछि त्यसैमा त्यही चाहिँ भोजमा आउने साथीहरूले अब म माथि चाहिँ त्यही विषयमा के थियो भन्दा त्यहाँको चाहिँ वास्तवमा जनप्रतिनिधि भएर तैँले के गरिस्, तैँले के गर्न सक्छस्, तैँले चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ राहत पुर्याउने कुरामा तैँले गर्न सकेनस्, अनि किन गर्न सकेनस्, त चाहिँ मान्छे चाहिँ कमसेकम चाहिँ त चाहिँ यहाँको चाहिँ नेतृत्व, तैँले चाहिँ नेतृत्वको जिम्मा लिइसकेपछि त्यो कुरा चाहिँ सोच रूपमा हुनुपर्थ्यो भन्ने खालले उहाँहरूले जुन खालको कुरा ल्याउनु भएको थियो त्यो कुरामा मैले के भनेको छु भने यहाँको करिब चाहिँ 614 घर धुरी छ र त्यसमा पनि बढ्दो जनसङ्ख्या छ। त्यसमा जुन मान्छेले चाहिँ अहिले नदी नहुने अवस्था छ त्यो अवस्थाका मान्छेहरूलाई हामीले चाहिँ त्यसको चाहिँ छानबिन गरेर दिइरहेका छौँ भनेको छु। र यदि कसैले चाहिँ त्यस्तो खालको चाहिँ परेको खण्डमा त्यसमा चाहिँ सोच विचार गरौँला भनेको छु। र वास्तवमा हामीले राहत बार्ने कुरा पनि हामीले अहिले राहत बारेको होइन, किनभने बिच त्यो भोजभतेरमा चाहिँ राहत बार्न राहत माग्ने, राहतका कुरा गर्ने, जनप्रतिनिधिका कुरा गर्ने र त्यसमा चाहिँ अब केही चाहिँ त्यहाँको प्रतिनिधित्वको हिसाबले चाहिँ गर्न सकेनस् भन्ने खालका यावत कुराहरू चाहिँ आइसकेपछि त्यसलाई ल्याउनु हुँदैन, किनभने यो राहत बार्ने कार्यक्रम करिब चाहिँ गइसकेको छ। त्यो राहत बार्ने कार्यक्रम गइसकेको हुनाले आउने दिनमा
तर उहाँहरू जनता हुनुहुन्छ होइन, जनगुनासो त तपाईँले सकारात्मक तरिकाबाट ल्याउन सक्नु पर्यो नि, उहाँले भनेका कुराहरू सहजताका साथ दिनु पर्यो नि।
मैले उहाँहरूले चाहिँ संस्थाका साथी भनेको चाहिँ आउने दिनमा तपाईँहरूको चाहिँ समस्या समाधान गर्नेछु भनेको छु, समस्या समाधान गर्नेछु। त्यस कारणले त्यसमा मेरो चाहिँ ध्यान आकर्षण हुन्छ मैले भनेको छु। र त्यो गर्दै गर्दाखेरि उहाँहरूले नै त्यसलाई चाहिँ बङ्गै टेङ्गै गरेर विभिन्न खालको चाहिँ व्यक्तिगत रूपमा चाहिँ आलोचित बनाउने खालको चाहिँ उहाँहरूले त्यो गरिसकेपछि यो गर्नु हुँदैन भनेर मैले चाहिँ उहाँहरूलाई चाहिँ सम्झाएको पनि छु।
यो घटना भइसकेपछि जहाँ यो घटनाबाट जो जो पीडित बन्नु भएको छ पीडितहरूले न्याय पाउनुपर्छ, यसमा कुनै दुई मत छैन। अब यसको लागि तपाईँहरूले के सोच्नु भएको छ?
यसका निम्ति त मैले के भने जुन खालले चाहिँ अब दाइ नै हुनुहुन्छ, हामी नातामा पनि नजिक छौँ, घर पनि नजिक छ होइन, उहाँले मलाई पनि सहयोग गर्नुहुन्छ, मैले उहाँलाई पनि सहयोग गर्छु। र त्यो सहयोग गर्ने कुरामा जुन खालको चाहिँ यो टिका टिप्पणीको भरमा जुन खालका चाहिँ हाम्रो सञ्चार माध्यममा जुन चाहिँ एउटा चाहिँ रिपोर्ट पुर्याउनु पर्ने चाहिँ जुन खालको चाहिँ पत्रकार साथीहरू हुन्छ, उहाँ पत्रकार साथीहरूले पनि त्यसलाई अलिकति चाहिँ सोच्नुपर्छ, विचार गर्नुपर्छ, त्यो कुरामा उहाँहरूको पनि ध्यान जाओस् भन्न म चाहन्छु। र त्यस कारणले उहाँहरूले कमसेकम चाहिँ जुन ठाउँमा चाहिँ घटना घटिएको छ त्यो घटना के कारणले घटिएको, कसरी घटिएको, कहाँ घटिएको, किन घटिएको भन्ने कुरा त कमसेकम चाहिँ उहाँहरूले चाहिँ त्यो कुरामा बुझ्ने चाहिँ अवसर दिनुपर्छ। र त्यो बिहानले हामीसँग जुन खालको चाहिँ त्यो वैमनस्यता भन्ने छ, उहाँहरूले चाहिँ त्यो वैमनस्यतालाई हामीमा नभए तापनि अहिले उहाँले पनि भनिसक्नुभयो वडा अध्यक्षबाट भएको छैन भन्ने छ, तर उहाँ त्यो उसमा के छ भन्दाखेरि वडा अध्यक्षले नै यो घटना घटाएको भन्ने छ। यदि स्वयं मैले चाहिँ उहाँले चाहिँ बनावटी रूपमा चाहिँ बनाउँथे, उहाँले बनावटी रूपमा चाहिँ यो गर्नुहोस् भनेर मैले चाहिँ उहाँलाई भन्न लगाएको भए उहाँले चाहिँ यसको जवाफ त दिनुपर्छ नि। त्यस कारणले उहाँले चाहिँ यो कुराको चाहिँ के भन्दाखेरि जुन खालले चाहिँ सञ्चार माध्यमले बाङ्गोटिङ्गो बनाएको छ, त्यो बाङ्गोटिङ्गो बनाएको उहाँको जवाफ उहाँले आफै दिनुभएको छ र दिनुहुन्छ पनि। र अरू चाहिँ केही चाहिँ त्यस्ता खालको छन् भने उहाँले दिनुपर्छ र त्यसको चाहिँ खण्डन पनि गर्ने र उहाँले त्यो खण्डन गर्नका लागि विज्ञप्ति पनि दिनुभएको छ।
गुरुप्रसाद हुनुहुन्छ पीडित भनिनुभएका। अब यो अन्त्यमा तपाईँले जो अहिले यो घटना भयो, यो जुन कोरोनाको महामारीमा सकभर तपाईँहरू चाहिँ सामाजिक दूरी कायम गर्दै यो हाम्रो धर्म संस्कृति र परम्परालाई अलिकति चाहिँ त्यो पनि आफ्नो ठाउँमा छ होइन, त्यसलाई पनि आफ्नो ठाउँमा राख्दै अलिकति यसमा चाहिँ तपाईँहरू सजगता त अपनाउनु पर्ने हो, अपनाउनु भएको छ अथवा के छ त्यो तपाईँहरूलाई थाहा होला। अब अन्त्यमा यो जुन वडाध्यक्षमाथि एउटा व्यक्तिगत चरित्रको रूपमा पनि यो समाचारबाट चाहिँ चरित्र हत्या गर्न खोजेको जस्तो पनि तपाईँहरूले चाहिँ भनिसक्नु भएको छ। यस विषयमा अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ?
यस विषयमा सम्पूर्ण मिडियाकर्मीहरू, पत्रकार साथीहरूले अब यथार्थ घटनालाई सोही ठाउँमा गएर प्रत्यक्ष बुझ्नु पर्दा एकदम सहज हुने थियो। मेरो सोचाइमा त्यस्तै लाग्छ। अब अरूले भन्नुभन्दा पनि, आफूले मिडिया बनाउनु भन्दा पनि सम्प्रेषण जो पीडित र पक्ष र विपक्षलाई सामु राखी अथवा ती घटना भएकै ठाउँमा गएर मिडिया बनाउँदा एकदम राम्रो सहज होला।
भनेपछि जे जुनसुकै एउटा घटना समाचार हुन्छन् त्यसको गहिराइसम्म बुझेर सत्य तथ्य बुझेर चाहिँ समाचार सम्प्रेषण गर्नको लागि तपाईँले आग्रह गर्नुभएको। अन्त्यमा यो जुन यो एउटा घटना घटेको छ यस विषयमा र तपाईँमाथि एउटा जुन आरोप लागेको छ यो विषयमा अन्त्यमा हामी कार्यक्रमको अन्तिममा चरणमा छौँ, अन्तिम चरणमा केही भन्नुहुन्छ कि?
खासै मैले भनिसकेँ, यो विषयमा म प्रति आलोचित गरिएको छ। यो वास्तवमा चाहिँ यो पत्रकार साथीहरूले बुझ्नु पर्थ्यो कि यस्ता खालका चाहिँ भ्रमित रिपोर्ट बनाएर वडा अध्यक्षको चाहिँ बेइज्जती गरेर जुन खालले चाहिँ आज चाहिँ यो सञ्चार माध्यमले चाहिँ विश्व राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ मेरो चाहिँ नाम जोडेर मेरो पदलाई जोडेर जुन खालको चाहिँ एउटा चाहिँ बेचबिखन गरेर चाहिँ पत्रकार साथीहरूले गर्नुभएको छ, यसमा मेरो घोर आपत्ति पनि छ र अबको दिनमा पनि उहाँहरू सचेर चाहिँ खास वास्तविकतालाई चाहिँ लिनुपर्छ। र अर्को कुरा के हो भने उहाँलाई मैले यो भन्छु कि कमसेकम चाहिँ यदि चाहिँ त्यस्तो खालको थियो भने पनि उहाँ हाम्रो चाहिँ हिजोकै दिनमा चाहिँ हामी भए पनि चाहिँ गाउँमा पनि हामी चाहिँ आज जुन खालले चाहिँ मेलमिलापको चाहिँ भएको छ, हिजो पनि मेलमिलाप भएको छ, आज पनि त्यही सिलसिलामा मेलमिलाप भएको छ र त्यसभन्दा बाङ्गो टिङ्गो केही भएको छैन। र यसमा चाहिँ उहाँ पनि चाहिँ स्पष्ट हुनुहुन्छ, म पनि स्पष्ट छु। त्यस कारणले त्यति मात्र होइन, हामीले के हो भने वास्तवमा चाहिँ उहाँप्रति भएको चाहिँ जुन खालको चाहिँ घटना छ त्यो घटनाको वास्तवमा चाहिँ उहाँले चाहिँ आँखाले देख्नुभएको छ, उहाँप्रति चाहिँ उहाँले चाहिँ उ गरेको छ, कुटपिट गरिएको छ, उहाँले चाहिँ त्यो जुन अमानवीय रूपमा चाहिँ उहाँले चाहिँ त्यो प्रहार गरेको छ भने त्यो प्रहार गरेको त मैले पनि के भन्दा त्यसको सत्य तथ्य चाहिँ उहाँले पनि भन्नु पर्यो। त्यसको सत्य तथ्यको लागि त म छानबिन गर्छु र छानबिन गर्दै मैले चाहिँ के गर्छु भन्दा त्यसले चाहिँ यदि वास्तविकतै हो भने मैले त्यसलाई सम्बन्धित निकायमा पनि मैले पुऱ्याएर उसलाई कटघरा पनि लगाउन सक्छु। किनभने त्यसका निम्ति चाहिँ के छ भन्दा त्यहाँ चाहिँ न्यायपालिका छ, गाउँपालिका छ, होइन वडापालिका छ। त्यस कारणले अलिकति यो के भएको त भन्दा बाङ्गो टिङ्गो बनाउनका निम्ति एउटा कुरा त सञ्चार माध्यम पनि हो, त्यसको चाहिँ नजिकैको सञ्चार माध्यम पनि हो र त्यसको ठोस चाहिँ रूपमा चाहिँ नदिनुको कारण त्यो सञ्चार माध्यमले भूमिका निर्वाह गर्ने जुन साथी हुनुहुन्छ उहाँले पनि त्यो भूमिका बाँध्न नसक्नुको कारणले हो। र सँगसँगै अर्को कुरा के हो भने यहाँलाई र जुन पत्रकार साथीहरूलाई जुन खालले चाहिँ यहाँ चाहिँ यसले यसबाट जुन वडा अध्यक्षको चाहिँ अहिलेको यो उसमा त्यो जोड्न सक्यो भने, राजनीतिक पूर्वाग्रह जोड्न सक्यो भने, त्यहाँको चाहिँ जो हाइवेले चाहिँ जोड्न सक्यो भने जुन आगामी दिनमा चाहिँ हामीलाई चाहिँ त्यहाँको चाहिँ राजनीतिक चाहिँ गर्न चाहिँ सजिलो हुन्छ भन्ने खालको जुन खालका चाहिँ कि प्रतिपक्षी साथीहरूले त्यो खालको चाहिँ आशा, त्यो खालको चाहिँ केही चाहिँ विचारहरू त्यसलाई चाहिँ उन्मुख गरेर अर्थात् बढुवा गरेर उहाँले त्यस्तो खालको चाहिँ गर्नुभएको छ भने उहाँहरू पनि सचेत रहन म आग्रह गर्न चाहन्छु। किनभने राजनीति भन्ने कुरा, त्यहाँको चाहिँ सामाजिक विकास भन्ने कुरा कसैको चरित्र हत्या गरेर त्यसको चाहिँ राजनीति सफल हुने होइन, त्यहाँको चाहिँ विकास हुने कुरा होइन, होइन सामाजिक सञ्जालमा हाइलाइट हुने कुरा होइन। आज त्यही कुराहरू कति भइरहेको छ भने धेरै साथीहरूले यो यस्ता चाहिँ लेख्दै हुनुहुन्छ, के चाहिँ तपाईँको चाहिँ स्टाटसहरू लेख्दै हुनुहुन्छ। त्यो स्टाटस लेख्ने चाहिँ वातावरण किन बनाइयो भन्दा म प्रति चाहिँ जुन खाल चाहिँ त्यो खालको चाहिँ आलोचना राखियो भने आखिर मलाई चाहिँ त्यहाँ गिरावट गर्न सकिन्छ भन्ने खालको जुन खालको चाहिँ सपना देख्नु भएको छ त्यो वास्तवमा उहाँहरू आत्तिएर अत्तालिएर हो। त्यसकारणले यस्ता खालले आत्तिएर अत्तालिएर व्यक्तिको चाहिँ आचाउने चाहिँ काम नगरियोस् र त्यो अबको दिनमा पनि त्यो खालले चाहिँ सुन्न नपाइयोस्। र यति भन्दै खास चाहिँ वास्तवमा चाहिँ उहाँहरूप्रति चाहिँ त्यस्तो खालको चाहिँ दुःख, त्यस्तो खालको चाहिँ पीडा छ भने र उहाँहरूको चाहिँ जो खालको चाहिँ राहतमा चाहिँ के चाहिँ उहाँहरूलाई चाहिँ त्यो समस्या भएको छ भने त्यसमा मेरो ध्यान आकर्षण भएको छ। त्यसलाई चाहिँ आगामी दिनमा चाहिँ त्यस्तो खालको चाहिँ अवसर भएको खण्डमा म मिलाउन म तत्पर छु। र यदि त्यो पनि हाम्रो एकद्वार प्रणालीबाट भएको छ, कुनै वडाबाट भएको छैन, सम्बन्धित यही गाउँपालिकाबाट भएको छ। गाउँपालिकाबाट एकद्वार प्रणालीबाट भएको हुनाले मलाई जहाँसम्म लाग्छ मबाट चाहिँ खास कमजोरी भएको छैन, गाउँपालिकाबाट भएको पनि छैन। त्यसकारणले त्यस्ता हुन पनि दिइन्न। भएको खण्डमा मैले त्यस्ता गुनासोहरूलाई म आफैले लिएर त्यसको चाहिँ त्यो गुनासो हुने ठाउँसम्म पुगेर त्यसको चाहिँ सहजीकरण गर्ने वातावरण चाहिँ मैले मिलाउने छु। र आइन्दा यस्ता खालका चाहिँ जो निराधार चाहिँ आरोप लगाएर चरित्र हत्या गर्ने जुन खालको चाहिँ यो बनाइएको छ, यसमा चाहिँ सचिन म सम्पूर्ण सबैलाई चाहिँ म आग्रह पनि गर्न चाहन्छु।